नमस्कार। किशोर किशोरी लक्षित यौन तथा प्रजनन स्वास्थ्यका विषयमा जानकारी दिने यो हो कार्यक्रम कुरा किशोर किशोरीका। यौनका कुरा लज्जाको विषय हो र? के यो विषय जान्नुपर्ने अपरिहार्य विषयभित्र पर्दैन र? पर्छ भने किन यौनका कुरा गर्न हिचकिचाउने? आउनुहोस्, खुलेर बोलौँ, मिलेर हेरौँ। परिवार नियोजन सङ्घको सहयोगमा आइसिआइडीबाट उत्पादित यो कार्यक्रम कुरा किशोर किशोरीका। दर्शकवृन्द, अघिल्लो अङ्क हामीले किशोर किशोरीहरूले कोसँग कस्तो र कसरी सम्बन्ध राख्ने, सम्बन्धका आयामहरू कस्ता हुन्छन्, असल सम्बन्धले कस्तो फाइदा हुन्छ अनि परिवार र समाजसँगको सम्बन्ध कस्तो रहनुपर्छ भन्ने विषयलाई प्रस्तुत गरेका थियौँ। आज हामी दोस्रो अङ्कको दोस्रो विषयमा हाम्रा परम्परागत मूल्य, अधिकार, हाम्रा संस्कृतिले यौनिकतामा पारेका सहज वा असहज विषयहरू के हुन् भन्ने बारे प्रस्तुत गर्दैछौँ। बृहत यौनिकता शिक्षाको अवधारणाभित्रको यो दोस्रो विषयमा एउटा टिभी रिपोर्ट, विज्ञसँग अन्तर्वार्ता, तपाईँका सेलिब्रेटीहरूका भनाइसँगै तपाईँहरूले उठाउनुभएका जिज्ञासाको जवाबसहित आएका छौँ। सुरुमा मूल्य, अधिकार, संस्कृति र यौनिकताका विषयमा तयार पारिएको यो टिभी रिपोर्टबाट।
बृहत यौनिकता शिक्षाले यौन र प्रजननका विषय मात्र होइन, यसले समग्र जीवन जिउने कला पनि सिकाउँछ। बृहत यौनिकता शिक्षाले हाम्रो संस्कृति र मूल्यलाई भत्काउँदैन। मानवले बनाएका संस्कृति र मूल्य कतै मानवकै लागि हानि त गरिरहेको छैन भनेर एकपटक आत्मसमीक्षा गर्न भने यौनिकता शिक्षाले सिकाउँछ। राम्रा मूल्य र संस्कृतिलाई कायम राख्दै असर गर्ने खालका संस्कृति बदल्दै सभ्य मानव समाजको परिकल्पना गरिएको छ। छाउपडी प्रथाले असर गरिसकेपछि त्यो गलत रहेछ भन्ने शिक्षा लिएपछि आज त्यसबाट मुक्ति दिन प्रयत्न जारी छ। यस्ता असर गर्ने खालका मूल्य र संस्कृतिलाई समय सापेक्ष बनाउनु आवश्यक छ। यसो गरिएमा अधिकार उपयोग गर्न बाधा पुर्याउँदैन अनि समाजमा देखिने जटिलता पनि कम हुँदै जान्छ। त्यसैले समाजमा रहेका मूल्य र संस्कृतिले हाम्रो यौन तथा प्रजनन स्वास्थ्यमा नकारात्मक असर पार्छ भने त्यसको पहिचान गर्दै किशोरावस्थादेखि नै यस्ता विषयमा सजगता अपनाउँदै निर्मूल गरी अगाडि बढ्नु आवश्यक छ।
दर्शकवृन्द, किशोर किशोरीका लागि सामाजिक मूल्य र संस्कृतिले आफूभित्र भएका अनेक जिज्ञासा मेट्न बाधा पुर्याइरहेका हुन्छन्। उनीहरूको अधिकारका लागि राज्यले लिएका कतिपय नीति कार्यान्वयन सहज नभइरहेको अवस्था पनि छ। त्यसो भए नेपाली समाजमा रहेका के के त्यस्ता विषय छन् जसमा किशोर किशोरी सचेत हुनु आवश्यक छ? यही विषयमा विज्ञसँग सहकर्मी शिव अधिकारीले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
स्वागत छ डाक्टर साहब।
धन्यवाद सर।
डाक्टर साहब, अब यो हाम्रा परम्परागत मूल्य मान्यता, हाम्रा संस्कृतिले पनि किशोर किशोरीलाई उनीहरूको बुझाइमा अथवा उनीहरूको जीवनमा त्यसले इम्प्याक्ट चाहिँ कस्तो पार्दो रहेछ?
किशोर किशोरीका मुद्दाहरूमा हामीले हेर्ने हो भने समाज, संस्कृति, हाम्रा मूल्य मान्यताहरू जे जे विकसित भएका छन् त्यसले दुवै किसिमको प्रभाव पार्छ, सकारात्मक, नकारात्मक। अब नेपाल जस्तो देशहरूमा चाहिँ, विकासोन्मुख देशहरूमा समाज संस्कृतिको प्रभाव यति धेरै हुन्छ कि आधुनिकतालाई समेत पछ्याउन नसक्ने किसिमले किशोर किशोरीहरूको मस्तिष्कमा त्यसले प्रभाव पार्दो रहेछ। त्यो नकारात्मक प्रभाव हो। किशोरावस्था मा प्रवेश गरेपछि शरीरमा आउने हर्मोनल परिवर्तनहरूले गर्दाखेरि विभिन्न किसिमका यौनिक परिवर्तनहरू देखिन्छन्, शारीरिक परिवर्तनहरू देखिन्छन्। तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने शिक्षा हामीले दिनुपर्ने थियो। हाम्रो संस्कृतिमा यसको लागि प्रशस्त ठाउँ छन्। मेरा केही साथीहरूसँग म कुरा गर्छु यौनिकताका बारेमा, अनि उहाँहरूले भन्नुहुन्छ कि हामीले चाहिँ ब्रह्मचर्यमा आश्रित खालको शिक्षा दिनुपर्छ, हामीले चाहिँ उनीहरूलाई यस्तो कुराहरू सिकाउनुपर्छ कि जसले गर्दा हाम्रो संस्कृति संरक्षण होस् भन्नुहुन्छ। अनि म ती साथीहरूलाई सोध्ने गर्छु, कुन चाहिँ संस्कृतिको कुरा गर्दै हुनुहुन्छ? नेपाली संस्कृति, हिन्दू संस्कृति जुन मुख्यतया यो भूभागमा छ, त्यो संस्कृतिमा हेऱ्यो भने त यौनिकताको स्थान चाहिँ खुला छ, ठुलो छ। हाम्रा सबैभन्दा ठुला आराध्य देव, ल धर्मसँग जोडौँ यसलाई, संस्कृतिसँग जोडौँ, आराध्य देव शिवजीका चाहिँ जुन शिवलिङ्गहरू छन् त्यहाँ हजुरले के देख्नुहुन्छ? हजुरले लिङ्ग देख्नुहुन्छ, योनिको पनि आकृति तपाईँले देख्नुहुन्छ त्यहाँ, भङ्गाकुर भन्छ, त्यसको पनि आकृति त्यहाँ तपाईँले देख्नुहुन्छ। यसले के शिक्षा दिन्छ भन्दाखेरि सृष्टिको जन्मको बारेमा यसले शिक्षा दिन्छ। म ती साथीहरूलाई भन्ने गर्छु, हामी लिङ्ग र योनिको पूजा चाहिँ गर्ने, लिङ्ग र योनिको कुरा चाहिँ गर्न नहुने? मेरो प्रश्न त्यहाँ हुन्छ। किशोर किशोरीहरूमा हर्मोनल चेन्जेसले चाहना असाध्यै बढी हुन्छ, तर त्यस विषयमा कुरा समेत गर्न नपाउने। हामीले पनि खोजेको यो होइन, हाम्रो संस्कृतिमा वास्तवमा छ कि चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ एक किसिमको सम्बन्ध जीवनभरि जानुपर्छ, एउटा दिगो सम्बन्ध हुनुपर्छ, एकअर्काप्रति चाहिँ सम्बन्धलाई चाहिँ हामीले विश्वसनीय बनाउनुपर्छ भन्ने कुरा आछ। अहिले पनि हेऱ्यो भने त्यो कुराहरू जोडिन सकिन्छ अहिलेको, किनभने एसटिआई रोगको निवारणमा अथवा चाहिँ विभिन्न किसिमका अरू एचआइभी एड्ससँग सम्बन्धित विषयहरूमा पनि हामीले धेरैजनासँग यौन सम्पर्क नगरौँ भनेरै खालको शिक्षा दिइरहेछौँ। तर हामीले जे कुरा नगर भन्छौँ नि बच्चाहरूलाई, किशोर किशोरीहरूलाई, त्यो कुरा उनीहरूलाई गर गर जस्तो लाग्दो रहेछ क्या। म एउटा सानो प्रसङ्ग जोड्न चाहेँ यसमा। हाम्रो समाजमा अहिले धेरै देखिन्छ यौनिकताका विषयहरूमा हामीले बन्द गर्ने कुरामा एउटा बाटो छेउमा घर छ, त्यसको सबै झ्यालहरू बाटोमै जोडिएको छन्। त्यो घरको कसैले वास्ता गर्दैन त्यो झ्यालहरूको। जुन दिन त्यो घरको माथिपट्टि यो झ्यालबाट भित्र नहेर्नु होला भनिन्छ नि, त्यहाँदेखि त्यो बटुवाहरू सबैले हेर्न थाल्छन्। अहिले हाम्रो समाजमा यौनिकताको विषय त्यस्तै भएको छ। जुन बेलासम्म यस विषयमा हामी बहस गर्थ्यौँ, कुराकानी गर्थ्यौँ, मन्दिरका टुँडालहरूमा चित्र हुन्थ्यो, त्यतिखेर चाहिँ यौनिकताले ठुलो जटिल रूप लिएको थिएन, कुण्ठाहरू थिएन। अघिको कुण्ठामा जोडेँ मैले, कुण्ठाहरू थिएन। तर अहिले आएर कुण्ठाहरू छ। अहिले आएर चाहिँ घर घरमा चाहिँ यौनसँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। यौनिकतालाई व्यवस्थापन गर्न नसकिएको अवस्था छ। विश्व स्वास्थ्य सङ्गठनले पनि यौनिकतालाई मानिसको जीवनकै केन्द्रबिन्दु भनेर मान्दछ।
तर हाम्रो समाजले तपाईँले भनिरहँदाखेरि यो बृहत यौनिकता शिक्षाभित्रकै पाटोबाट हेरौँ होइन, यसले पनि यो प्र्याक्टिसमा आएदेखि विशेष गरी बाहिरी मुलुकहरूका उदाहरण हेर्ने हो भने धेरै ठुलो चेन्जेस ल्याएको देखाउँछ यसको रिपोर्टहरूले पनि। र हामी पनि कस्तो प्र्याक्टिसमा थियौँ भने हामी अघि तपाईँले पनि भन्नुभयो ब्रह्मचार्यमा आधारित यौनिकता शिक्षाको विषय। अहिले पनि यो विवाह पूर्व चाहिँ शारीरिक सम्बन्ध चाहिँ वर्जित छ होइन हाम्रो समाजमा। त्यसले केही जटिलताहरू ल्याएका हुन् यस्ता कुराहरूले?
होइन यस्तो छ, फेरि त्यसलाई त्यतातिर जोड्दाखेरि कस्तो हुन्छ भने यो सबै कुरा खुल्ला गर्नुपर्छ भन्न खोजेको छैन। यो बृहत यौनिकता शिक्षाभित्र यो हरेक विषयवस्तुहरूलाई चाहिँ खोल्दै जानुपर्छ, मान्छेलाई जे इच्छा लाग्छ त्यही गर्नुपर्छ। जस्तो हामी नेपालीहरूले धेरै सोच्छौँ, के सोच्छौँ भने विदेशतिर चाहिँ यौन सम्बन्धहरू भनेको एकदमै छताछुल्लो हुन्छन्, बाटो बाटोमा हुन्छन्, त्यस्तो त हुँदैन होइन। अनि के हुन्छ भन्दाखेरि यो विषयहरूमा कुरा हुनुपर्छ। र हजुरले भने जस्तै संयमतामा आधारित अथवा ब्रह्मचर्यमा आधारित यौनिकता शिक्षालाई लागू गर्ने प्रयास अमेरिकाले पनि गरे हो। बुश प्रशासनमा त्यो भएको थियो र धेरै ठुलो धनराशि खर्च भएको थियो, तर त्यसले कुनै प्रोडक्सन दिन सकेन जे सोचेको थियो नि। किनभने उनीहरूले पनि ल पूर्वेली संस्कृतिकै जस्तै अब हामीले पनि यो बहुविवाह रोक्नु पर्यो, बहुविवाह भन्दा पनि बहु व्यक्तिहरूसँगको यौन सम्बन्धलाई रोक्नु पर्यो, अनि यो एसटिआईको दरहरू घटाउनु पर्यो भन्ने, यसको लागि ब्रह्मचर्यमा आधारित नै यौनिकता शिक्षा दिनुपर्छ भनेर उनीहरू लागेका थिए। तर त्यसले झन् बढायो। डब्लुएचओको 1050 भन्दा बढी डकुमेन्टहरूले के देखाएको छ भने, त्यो रिभ्यू रिपोर्टहरूले के देखाएको छ भन्दाखेरि उनीहरूले थुप्रै अध्ययनहरूबाट के पाएका छन् भने बृहत यौनिकता शिक्षाले बरु तपाईँ हामीले खोजेको संयम ब्रह्मचर्य खोजेको छ त्यो यसले दिन्छ।
किशोर किशोरीहरू छिटो यौन सम्पर्क नगरून्, त्यो बृहत यौनिकता शिक्षाले सिकाउँछ। कुराकानी गरेपछि किशोर किशोरी आफै संयमित हुँदो रहेछन्।
यो सन्तानमा पनि छोरा नै चाहिन्छ होइन भन्ने खालको हाम्रो मनोविज्ञान छ नि, यो मूल्य छ नि, भ्यालु होइन, लाइफको भ्यालु, किनभने छोरा भएन भने त मेरो लाइफको भ्यालु नै छैन भन्ने खालको जुन बुझाइले गर्दाखेरि त्यसले पनि जटिलता ल्याउँछ।
यो मूल्य हजुर हो, यो एउटा यौनिक मूल्य नै हो। यी सबैलाई हेरौँ कि यो मूल्य भनेका त्यस्ता अभिव्यक्ति हुन् जसलाई हामीले महत्त्व दिन्छौँ र यसलाई चाहिँ संस्कृतिले ठुलो प्रभाव पार्छ। हामी कस्तो मूल्य लिएर जन्मिने होइन, कस्तो मूल्यमा बाँच्ने, किनभने हरेक व्यक्तिको आफ्नो मूल्य हुन्छ। यो कुरा चाहिँ उसको घर होइन, संस्कृति, उसको परिवार, उसको समाज, उसको चाहिँ साथीसँगैको सङ्गत, यी सबै कुराहरूले प्रभाव पार्छ। र यही मेसोमा हेर्ने हो भने अब मूल्य कस्तो विकसित भइसक्यो नेपाली समाजमा भन्दाखेरि हजुरले भने जस्तै होइन, अब विवाह के यो ब्रह्मचर्यमा बस्नुपर्छ होइन, अनि छोराको महत्त्व ठुलो छ। यो हेर्नु त भेदभाव जन्ने छैन नि त।
फेरि छोराले चाहिँ शारीरिक सम्बन्ध राख्यो भने पनि त्यसलाई सामान्य रूपमा लिइदिने होइन, अनि छोरीले चाहिँ कोहीसँग परपुरुषसँग त्यो अवस्थामा शारीरिक सम्बन्ध राख्यो नै भने पनि त्यसलाई ठुलो जटिल रूपमा हङ्गामा लिने होइन।
कति हेर्नु कति निकृष्ट होइन, ठुलो हङ्गामा।
यो कारणले गर्दाखेरि पनि किशोर किशोरीहरूमा अझ बढी कुण्ठाहरू चाहिँ हुन्छ, अझ किशोरीमा पनि अझ बढी हुन्छ होला कि।
किशोरीमा पनि छ, असाध्यै छ। किशोरीहरूलाई त अब भन्ने हो भने हामीले दयनीय तरिकाले हुर्काइरहेका छौँ। बालबालिका, किशोर बालिकाहरू अनि किशोरीहरू पछि गएर उनीहरू त जीवन पर्यन्त उनीहरूले दुःख सहनु परिरहेछ। यो यौनिक मूल्य नै हो। त्यो एउटा लैङ्गिकता यसले निर्धारित गरिरहेको छ। यो मूल्य, हाम्रो मूल्य मान्यता र संस्कृति, केही मूल्य मान्यता फेरि राम्रा पनि छन्। यति भन्दै गर्दाखेरि हाम्रा किशोर किशोरीहरूले पालना गर्नुपर्ने र अहिले पनि अहिलेको समाजमा राम्रा देखिएका केही मूल्य मान्यताहरू छन्। जस्तो हजुरले हेर्नुभयो भने छोराछोरी 16 वर्ष भएपछि साथी समान हुन्, यो त धेरै पुरानो उखान हो नि होइन। यो त एउटा यौनिक मूल्य हो। अब छोराछोरी 16 वर्ष उनीहरूमा धेरै यौनिक परिवर्तन देखियो। अब तिमी जस्तै त्यो पनि मान्छे हो, त्यस कारणले गर्दा उसलाई चाहिने एड्रेस गर, उसलाई चाहिने सम्बोधन गर, उसलाई चाहिने व्यवहार गर, ताकि उसले आफ्नो यौनसँग सम्बन्धित समस्याहरू तिमीसँग खुलेर कुरा गर्छन् भनेर बाआमालाई दिइने शिक्षा हो त्यो। त्यो एउटा यौनिक मूल्य नै हो। त्यसै गरी धेरैजनासँग यौन सम्बन्ध राख्नु हुँदैन भन्ने पनि एउटा राम्रो यौनिक चाहिँ मूल्य हो। तर केही यौनिक मूल्य अब परिवर्तन गर्नुपर्छ। जस्तो महिनावारीमा छोएमा पाप लाग्छ होइन, अनि छोराले जे गरे पनि हुने, छोरीले चाहिँ गर्न चाहिँ हुँदै हुँदैन। केटा किशोर अथवा भनौँ केटा मान्छे चाहिँ कन्या चाहिँदैन, तर कन्या चाहिँ कुमारी हुनैपर्छ होइन। यस्ता कतिपय भेदभावपूर्ण मूल्य मान्यताहरू हाम्रो समाजमा विद्यमान छन् कि हामीले यिनीहरूलाई चाहिँ प्रश्रय दिँदै जाने हो, यसले समाजलाई चाहिँ सन्तुलित बनाउँदैन। अहिलेको समाजमा जुन हिंसा, हत्या, आतङ्कहरू भइरहेछन् नि, यसको पछाडि हेर्नु हो भने यौनिकता प्रबल छ। र यो किनभने हाम्रो जीवनको धेरै कुराको उस वरिपरि चाहिँ यो सेक्सुअलिटी घुमिरहेछ क्या। सेक्सुअलिटी त हाम्रो सम्पूर्ण जीवनको चाहिँ भनौँ न प्रतिनिधित्व हो, यो हाम्रो टोटल पर्सनालिटी हो
हामीले यसो भन्न सक्छौँ, तिमी छोरालाई बढी महत्त्व दिन्छौ देऊ, केही छैन, तर छोरीको अस्तित्वलाई पनि स्वीकार है, उसको जीवन होइन।
होइन। त्यसो भनेर पनि हो, दुइटैलाई बराबर महत्त्व दियो भन्नुपर्छ हामीले। अझै हामीले छोरा र छोरी दुवैलाई बराबर महत्त्व दिनुपर्छ, बराबर तरिकाले हुर्काउनुपर्छ, दुवै उत्तिकै महत्त्वपूर्ण छन्। र प्रकृतिले नै निर्धारण गर्छ महिला र पुरुषको सङ्ख्या कति हुनुपर्ने भन्ने कुरा। हामीले अहिले चाहिँ जुन घटनाहरू देखिरहेछौँ, पुरुषलाई बढी महत्त्व दिएर महिलाहरूको सङ्ख्या चाहिँ घट्दै गइरहेको कतिपय ठाउँहरूमा, नेपालकै कतिपय जिल्लाहरूमा पनि त्यो अवस्था आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि यो सबैको पछाडि हाम्रो यौनिक मूल्य मान्यताले काम गरिरहेको हुन्छ।
फेरि एउटा समाजको मूल्य मान्यता अर्को समाजका लागि मेल खाँदैन।
पक्कै मेल खाँदैन। यो के छ भने मूल्यहरू सबै चाहिँ असल हुँदैनन्। मैले अघि हजुरलाई नेपाली संस्कृतिको उदाहरण दिएँ, नेपाली मूल्यहरू पनि केही राम्रा मूल्यको उदाहरण दिएँ, केही नराम्रा मूल्य। हामीले कुनै पनि मूल्य मान्यतालाई, जस्तोसुकै मूल्य मान्यता होस्, हामीले तिनीहरूलाई गलत या सही भन्नु हुँदैन जबसम्म त्यसले मानिसको स्वास्थ्यलाई हानि गर्दैन। यदि कुनै मूल्य मान्यताले अब मानिसको स्वास्थ्यमा हानि गर्न थाल्यो भने त्यसलाई परिवर्तन गर्नुपर्छ। यो मेरो संस्कृतिको अभिन्न भाग हो भनेर बस्नु हुँदैन। बृहत यौनिकता शिक्षाले पनि संस्कृतिलाई खलबलाउँदैन, मूल्य मान्यतालाई बिगार्दैन। तर कुनै मूल्य मान्यता थोपरिएका छन् र कुनै खास वर्ग, कुनै यौनका व्यक्तिलाई चाहिँ त्यसले हानि पुर्याइरहेको छ, त्यसलाई बदल्नुपर्छ भनेर वकालत गर्छ। र किशोर किशोरीहरूलाई सानैदेखि नै यही खालको शिक्षा दियो भने भोलि गएर यो यस्ता किसिमका समस्याहरू जुन अहिले हामीले देखिरहेछौँ हुँदैन।
अब अलिकति यो अधिकारका कुरा गरौँ सर। यो विशेष गरी मानवाधिकार, हाम्रा किशोर किशोरीहरूको अधिकार र सँगसँगै उहाँहरूको यौनिक अधिकार के छन्, कस्ता खालका अधिकारहरू छन्, ती अधिकार उपभोग गर्नका लागि उहाँहरूका लागि त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन?
यो यौनिक अधिकार भनेको वास्तवमा शरीरसँग सम्बन्धित अधिकार हो, हैन? बाँच्न पाउने अधिकार, मैले चाहिँ कतिजना कोसँग विवाह गर्न पाउने भन्ने अधिकार, हैन, सन्तान जन्माउने अधिकार, धेरै अधिकारहरू छन् यसभित्र, हैन। मानव अधिकारका घोषणापत्रहरू छन्, संयुक्त राष्ट्रसङ्घका मानव अधिकारका घोषणापत्र छन्, राज्यका विभिन्न मौलिक अधिकारहरूमा समेत यी अधिकारहरूलाई सुरक्षित गरिएको छ। मानिस भइकन उनीहरूमा लिङ्ग अनुसार कुनै पनि किसिमको भेदभाव नहुने, यो पनि हाम्रो एउटा अधिकार हो। त्यस कारणले गर्दाखेरि पनि हामी हेर्छौँ कि हाम्रा अधिकारहरू, हाम्रा किशोर किशोरीका पनि केही अधिकारहरू छन्। उनीहरूको गोपनीयताको अधिकार छ। उनीहरू बिरामी भएर अस्पताल गए अथवा कहीँ गए भने, हैन, अथवा चाहिँ यौनसँग सम्बन्धित समस्या उनीहरूलाई पनि हुनसक्छ, त्यो लिएर गयो भने त्यसलाई गोप्य राख्नुपर्छ भन्ने अधिकार छ। यो सूचना किशोर किशोरीहरूलाई पुग्यो भने मात्र उनीहरू चाहिँ आफूमा केही समस्या आयो भने, आफूमा केही समस्या आयो भने अस्पताल जान सक्छन्। अन्यथा उनीहरू, किनभने समाज त उही छ, फेरि समाज संस्कृतिको प्रभाव, नकारात्मक प्रभाव बढी परिरहेको छ। यसले गर्दाखेरि उनीहरू उपचार समेत नगराएर विभिन्न जटिल समस्याहरूमा फस्दै गइरहेको।
हाम्रा किशोर किशोरीहरू त्यस्ता जटिलताहरू भयो भने नजिकको स्वास्थ्य संस्थाहरूमा गयो भने भनौँ न त्यहाँको स्वास्थ्यकर्मीहरू त अब सहर जस्तो होइन, गाउँमा त अट्याच हुन्छ, होइन, घरमा आउने जाने त्यो खालको रिलेसन भइसकेको हुन्छ।
बडा समस्या छ,
त्यो अवस्थामा त्यहाँ गएर पनि उहाँले आफ्नो कुरा भन्न नसक्ने, त्यहाँ गइरहँदाखेरि पनि कोही न कोही, होइन, गाउँको मान्छे कोही न कोही त्यहाँ भेटिएको हुने, अनि उसले किन आएछ, के भएछ भनेर अनावश्यक अर्कोले चासो राखिदिने र त्यो चाहिँ त्यो गोपनीयता नरहने अवस्थाले गर्दाखेरि पनि किशोर किशोरीहरू नजिकका स्वास्थ्य संस्थाहरूबाट सेवा लिन निर्धक्क नहुने, डराउने, अनि अलि टाढा जाँदाखेरि चाहिँ त्यो खालको सेवा चाहिँ उहाँहरूले सोचे जस्तो सेवा नपाउने, यो जटिलता छ नि, होइन?
जटिलता छ, एकदमै छ। यसमा दुईटै कुराले खेल्यो कि एउटा कुरा चाहिँ उनीहरूको अधिकारहरूको सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझेनौँ, होइन? अनि अर्को कुरा चाहिँ किशोर किशोरीहरूले फेरि त्यस्ता संस्थाहरूमा गएपछि ती संस्थाबाट सेवा प्रदायकहरूले त्यो गोपनीयता भङ्ग गर्दैनन् भन्ने पनि उनीहरूले पनि बुझेनन्, किनभने उनीहरूले यस विषयमा अहिले त तालिम प्राप्त छन् नि सबैजना। कतिपय कुराहरूमा मैले त देख्छु अभिभावक र समुदायका मानिसहरूलाई पनि सचेतना दिलाउनु जरुरी छ। उनीहरूको मूल्य मान्यता अधिकारहरू के के छन्, होइन, यो सबै कुराहरू उनीहरूलाई पनि बुझायो भने त्यही अनुसारको संरक्षण प्रदान गर्ने हो नि त। अभिभावकले अलिकति भनौँ सिनियर नागरिकहरूले त संरक्षण प्रदान गर्ने हो नि। हामी यहाँ संरक्षण भन्दा पनि लखेट्ने प्रवृत्ति चाहिँ हाबी भएको।
डाक्टर साहब, यो किशोर किशोरी किशोर अवस्था हेर्ने हो भने तपाईँ हामी पनि त्यो पार गरेर आइसकेका छौँ, होइन? अनि यो सामाजिक मूल्य मान्यता संस्कृतिको कुरा गर्ने हो भने डाक्टर साहबलाई पनि त्यति बेलाको स्मरण गर्दाखेरि कुन पोइन्टले, कुन कुराले बढी त्यो खालको फिल गराएको थियो र आज चाहिँ त्यो चिज चाहिँ नभएको भए हुन्थ्यो भन्ने लाग्छ?
मेरो त केही समय पढाइ नै बिग्रिएको थियो, अध्ययनमा मेरो मनै नजाने भएको थियो, किनभने मेरो शरीरमा जुन परिवर्तन आयो त्यसपछि हामी छोरा मान्छेहरूको पनि स्तनमा चाहिँ गाँठा आउँछ, स्तन वृद्धि हुन्छ हामीहरूको पनि। अनि त्यो समस्या के हो कसलाई सोध्ने, घरमा सोध्न एउटा, किनभने त्यो बहसको वातावरणै बनेको थिएन। अनि विद्यालयमा गएर एउटा अलिकति क्लासको जल्दो बल्दो साथीलाई सोधेको, उसले ल तँ त अब केटी बन्न थालिस्, तेरो स्तन आउन थाल्यो भनिदियो। कति पिर पर्यो एउटा छोरो किशोरलाई। त्यसपछि अब उसले कसलाई सोध्ने? धन्नले मेरो चाहिँ त्यतिखेर एकजना विज्ञान शिक्षक हुनुहुन्थ्यो चौधरी थरको, उहाँसँग मैले सोध्ने मौका पाएँ। सोधेँ मैले आँट गरेर सोधेँ, तर सबै किशोर किशोरहरूले सोध्दैनन्। मेरो त्यो सरले के भन्दैन, यो त सामान्य कुरा मलाई पनि भएको थियो। त्यति शब्दले मलाई यति आनन्दित बनायो, ए सबैलाई हुँदो रहेछ नि त, म मात्रै त होइन रहेछ। अनि म फेरि पठन पाठनमा सक्रिय हुन थालेँ। मान्छेलाई बिगार्छ।
अब यो हाम्रा मूल्य अधिकार संस्कृतिलाई चाहिँ हाम्रो यौनिकता शिक्षासँग जोडेर यसका केही गलत हाम्रा प्र्याक्टिसहरूका विषयमा, हाम्रा थटका विषयमा त्यसलाई सुधार्नका लागि कसले गर्ने?
मैले देखेअनुसार राज्यले कानुनमा चाहिँ धेरै परिवर्तन ल्याएको छ। नेपालको कानुनमा, नेपालको संविधानमा धारा 12, 18 र 42 ले त यौनिक अल्पसङ्ख्यकका मुद्दालाई समेत सम्बोधन गरेको छ। तर कानुन बनाएर मात्रै पुग्दैन, नीति निर्माण गरेर त्यसलाई इफेक्टिभली इम्प्लिमेन्टेसनमा लानु पनि पर्छ। तर प्र्याक्टिकल्ली हेर्ने हो भने हामीले किशोर किशोरीलाई सँगै राखेर, अब हाम्रो पुरानो पुस्ता परिवर्तन हुँदैन, बहुत गाह्रो छ, तर अब आउने पुस्ता, भोलिको एउटा सभ्य समाज बनाउने हो भने यो आउने पुस्तालाई हामीले किशोर किशोरीलाई सँगै राखेर, ए हेर किशोर यस्तो हुन्छ, किशोरी यस्तो हुन्छ, किशोरका समस्या यी हुन्, किशोरीका समस्या यी हुन्, किशोरका सम्भावना यी हुन्, किशोरीका सम्भावनाहरू यी हुन् भनेर हामीले बुझाउनुपर्छ। पहिलो कुरा एकअर्काप्रतिको सम्मान, समर्पण अनि बल्ल जाग्छ, अनि एकअर्कालाई प्रेम गर्न थाल्छन्, एकअर्कालाई सम्मान गर्न थाल्छन्। र यसको अगुवाई गर्ने भनेको शिक्षकले हो। शिक्षकले, मैले देखेको शिक्षकले राम्रोसँग कक्षा कोठामा गएर बृहत यौनिकता शिक्षासँग लगायत अन्य यौनिकता शिक्षाहरू पठन पाठन गरिदिने हो, लज्जा नमानिकन, किन लाज शरमलाई चाहिँ घरमा राखौँ। किन मैले पनि मेरो, म विद्यालयमै अध्यापन गर्थेँ, मेरो छोरीलाई 8 कक्षामा मैले यौनिकता शिक्षा पढाएको, मलाई पनि गाह्रो भयो, किनभने मलाई पनि केही कुराहरू छन् यो हाम्रा मूल्य मान्यताहरूले समाज छ, तर चाहिँ त्यसलाई शिक्षकले हो क्या चिर्ने, र शिक्षकले अगुवाई गरिदिने हो भने र आउने पुस्तालाई हामीले राखेर यो शिक्षा दिने हो भने हामीले खोजेको लैङ्गिक हिंसाविहीन समाज हैन, यो सबै कुराहरू यस्तो कुण्ठाविहीन व्यक्तिहरूको हामी उत्पादन गर्न सक्छौँ। हाम्रो समाजमा यौन समस्याहरूलाई लुकाउने, यसलाई ढाकछोप गर्ने यो स्थिति किन आयो, हामीले बहसमा ल्याएनौँ। त्यस कारणले हाम्रा मूल्य मान्यताहरूका राम्रा कुराहरूलाई हामीले अगाडि बढाउँ, किनभने यौनिकताका विषयमा यो खुला छ, हाम्रो मूल संस्कृति खुला छ, यसका बारेमा बहस गर्नुपर्छ भनेको छ। हाम्रा आराध्य देव लिङ्गको प्रतीकमा हुनुहुन्छ हैन, त्यस कारणले गर्दाखेरि यस विषयमा हामी छलफल गरौँ, कुराकानी गरौँ र अब आउने पुस्तालाई चाहिँ भोलि गएर लैङ्गिक समानता, लैङ्गिक हिंसा निवारण सहितको चाहिँ समाज सृजना गर्नमा हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ।
डाक्टर साहब, यो विषयमा यहाँसँग धेरै छलफल गर्ने इच्छा हुँदाहुँदै पनि समय सकिएको छ। डाक्टर साहबको यो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, हाम्रा किशोर किशोरीहरूलाई यो असाध्यै राम्रो टिप्स पनि भएको छ र सामाजिक रूपमा पनि केही सन्देश दिनुभएको छ। यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन्छु।
समयको लागि धन्यवाद।
दर्शकवृन्द, आजको अतिथिको भनाइ कस्तो लाग्यो? तपाई किशोर किशोरीका मनभित्र गुम्सिएका भावना, समस्या, प्रश्न, गुनासा सबै सबै सम्बोधन गर्दै मन हल्का र जीवन व्यवस्थित बनाउने यो हो कार्यक्रम कुरा किशोर किशोरीकाको। फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेलमा तपाईहरूले सोध्नु भएको प्रश्न र ती प्रश्नको सम्बन्धित ठाउँबाट जवाफ पनि लिएर आएका छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुशील श्रेष्ठ।
यौनिक अधिकार र प्रजनन अधिकारमा के फरक छ? यौनिक अधिकार व्यक्तिको आफ्नो शरीरमाथिको नियन्त्रण, यौनिक क्रियाकलाप तथा यौनिक स्वास्थ्यसँग सम्बन्धित रहन्छ भने प्रजनन अधिकार प्रजनन, परिवार नियोजन वा छोराछोरी जन्माउने इत्यादि विषयमाथिको नियन्त्रण र निर्णयसँग सम्बन्धित रहन्छ। के यौनिक तथा प्रजनन स्वास्थ्य शिक्षाले किशोर किशोरीलाई यौन हिंसा र यौन अपराध गर्न प्रेरित गर्दछ? होइन, यो पनि एक प्रचलित भ्रम मात्र हो। यस्तो शिक्षा पाएको व्यक्ति आफू र अरू व्यक्तिप्रति सकारात्मक हुने गर्दछ। यस्तो शिक्षाबाट व्यक्तिले यौनिक क्रियाकलापलाई सुरक्षित र मर्यादित बनाउन तथा आफ्नो यौनिक जिम्मेवारी पूरा गर्न सिक्दछ। यस्ता व्यक्तिको विपरीत यौनलाई हेर्ने दृष्टिकोण सकारात्मक भएकाले यौन हिंसा र यौन अपराध हुन सक्दैन। व्यक्तिको यौनिक व्यवहारमा सामाजिक मान्यताको कस्तो प्रभाव पर्दछ? सामाजिक मान्यताले व्यक्तिको यौनिक व्यवहारमा प्रत्यक्ष सम्बन्ध राख्नका साथै व्यक्तिको यौनिक मूल्य र व्यवहारमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्दछ। रूढिवादी संस्कृतिले जरा हालेको समाजमा सङ्कीर्ण यौनिक मूल्य र व्यवहार विद्यमान हुन्छन् भने खुला समाजमा यौनिकतालाई महत्त्वपूर्ण विषयका रूपमा स्वीकार गरिएको हुन्छ। त्यसैगरी समाजमा जति खुल्न सक्छ यौनिक व्यवहार पनि त्यति नै सुरक्षित बनाउन सकिन्छ।
तपाईहरूलाई पनि यौन र प्रजनन स्वास्थ्यका बारेमा वा आज हामीले प्रस्तुत गरेको विषयमा केही थप बुझ्न मन लाग्यो भने हाम्रो इमेल वा सामाजिक सञ्जालमा सोध्न सक्नुहुनेछ। तपाईको परिचयलाई गोप्य राखिनेछ। अब अर्को अङ्कमा भेटौँला। जाँदा जाँदै तपाईका प्रिय सेलिब्रिटीले दिनुभएको सन्देश छोड्दै म करिश्मा कार्कीसहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।
घर परिवारबाट नै, हाम्रो फ्यामिलीले नै आफ्नो आमा बुवाले नै सिकाउनु पर्छ कि हामीलाई के कसरी गर्नुपर्छ भनेर, होइन, कहाँ कुन बाटो मेरो छोरा छोरी लागिरहेको छ भनेर त्यो आफ्नो प्यारेन्ट्सले नै हेर्नुपर्छ, होइन। सधैँ यस्तो गऱ्यो भने चाहिँ सायद यस्तो घटना हुँदैन। आफ्नो जीवनमा चाहिँ प्रब्लम आउँछ, होइन, तर त्यो प्रब्लमले हामीलाई पछाडि भएर चाहिँ बस्नु हुँदैन, होइन। हाम्रो एउटा जीवन चाहिँ भनेको एउटा म्याथमेटिकल बुक जस्तै हो कि एउटा समस्या आयो, होइन, त्यो समस्यालाई हामीले सल्भ गरेर अगाडि बढ्ने हो। त्यसरी नै अगाडि बढ्नुहोस् र सम्पूर्ण दाजु दिदीभाइलाई म यही नै भन्न चाहन्छु कि अगाडि बढ्नुहोस्, आफ्नो जुन जीवनमा लिनुभएको सपना त्यो पुरा गर्नुहोस् भन्न चाहन्छु र सधैँ नै प्रयास गर्नुहोस् र एउटा आत्मबल र विश्वास आफ्नै मनबाट आफैले एकदम म यो गर्न सक्छु भनेर लाग्नुहोस् भन्न चाहन्छु।